भोट हान्ने त तपाईँ हामी नै हो नि।
त्यही त हामी भेडा हौँ, किनभने जनता चाहिँ त्यही त यसको गरिदिन्छु उसको गरिदिन्छु, अनि मलाई भोट दियो भने यो विकास गर्छु उसको गर्छु भनेर भन्छ। तर भोट पाएपछि हामीले त्यसको घरमा गयौँ भने हामीले बोलेको कुरा पनि सुन्दैन, यता फर्केर बस्छ नेताहरू।
नेताले भोट पाउनु आउँदा चाहिँ कसो गर्छ त?
अनि भोट लाउने बेलामा अब विकास गरिदिन्छु, यसको गरिदिन्छु, उसको गरिदिन्छु भन्छ। अब धेरैजना अब गरिब मान्छेले चाहिँ अब यसले गर्दै रहेछ, अब सुकुम्बासीले अब यसले चाहिँ गरिदिने कि भनेर भोट दिन्छ। तर भरे गएर जाँदाखेरि त्यसले केही पनि गरिदिँदैन।
झुटो आश्वासन दियो नेताले।
अनि झुटो आश्वासनले उनीहरू मन्त्री हुन्छन्, कुर्सी पाउँछन्, तरै हर्क साम्पाङले झुटो आश्वासन गरेन।
हर्क साम्पाङले झुटो बोलेको छैन अहिलेसम्म। हर्क साम्पाङले झुटो बोलेको छ कि छैन त?
हर्क साम्पाङले झुटो आश्वासन मैले गरेको देखिनँ। अब एक्लै ऊ सिंहदरबारमा रित्तो घैला पनि बोकेर गएको, किनभने रित्तो घैला बोकेर चाहिँ किन उसले तोकेको विकास दिएन, पानी आउनु सकेन भनेर रित्तो घैला देखाउनु, विकास पुरा गर्नुको लागि गएको हर्क साम्पाङ।
किन गयो त रित्तो घैला बोकेर?
अनि त्यस्तो मान्छे हुनुपर्छ, त्यो जनता ऊ जनताको हितमा काम गर्ने
आँटिलो छ हर्क साम्पाङ, आँटिलो छ, जनताको लागि केही गर्छ,
आँटिलो छ जनताको लागि गर्छ हर्क साम्पाङ, जनताको लागि, जनताको हितमा काम गर्छ, देशको लागि गर्छ, जनताको लागि गर्छ।
देशको लागि गर्छ। ए आमा, पछि फेरि अरू मन्त्री अरू नेता जस्तै माथि गएर तपाईँ हामी देशलाई त भुल्ने होइन हर्क साम्पाङले।
अब त्यो चाहिँ होइन, हामीमा अब ग्यारेन्टी दिनु सकिँदैन, त्यो त उसको मनको कुरा हो।
तपाईँको मनले के भन्छ त? हर्क साम्पाङले धोका दिन्छ कि दिँदैन?
मेरो मनले चाहिँ यतिकै गर्यो भने हर्क साम्पाङले देश चलाउँछ। मैले
जनता र देशलाई धोका दिन्छ कि दिँदैन होला त?
जनता र देशलाई धोका दिँदैन भनेर मेरो मनले भन्छ। यतिकै गर्यो भने तरै तापनि यतिकै गरेर राखेको छ। खुट्टा तान्ने मान्छे धेरै छन्।
मेयर सरले एउटा कुरा म पनि भन्न चाहन्छु है, मेयर सरले धोका त दिनुहुन्न होला, तर उहाँले एउटा कुरा त्यो सुन्नु न, उहाँले चाहिँ वल्लो खोलो पल्लो खोलो धमिलो गोलो कान्छी पाउने चोर भनेर गाउनु हुँदैन भनेको यो चाहिँ कुरा अलिकति मलाई चाहिँ एकदम मन नलागेको त्यो चाहिँ उताउलो पाना भयो।
त्यो चाहिँ
त्यो चाहिँ उताउलो पानाको गीत म देशको लागि
त्यो गीत चाहिँ के को बारेमा गाएको थियो?
पल्लो खोलो पल्लो खोलो आयो धमिलो गोलो आयो, यसले के अरे कान्छी पाउने चोर्लो भनेर भनेर भन्नुभयो कि उहाँले। तर उहाँ मेयर सरले त्यस्तो भनेर गीत चाहिँ गाउनु हुँदैन
ए त्यस्तो गीत चाहिँ गाउनु हुँदैन भन्ने तपाईँको।
त्यो गीत चाहिँ किन गाएको?
त्यो गीत चाहिँ गाउनु हुँदैन। त्यो गीत उहाँ मेयर सर भएर मेयर सरको धर्ममा बस्नुपर्छ। त्यो उताउलो पाना गीत चाहिँ हुँदैन, राष्ट्रको भद्रता हुनुहुन्छ भनेर यो कुरा म पनि भन्न चाहन्छु। त्यो चाहिँ मलाई मन परेको छैन। त्यो भनेर गाउने नै होइन, त्यो त अल्लरे कुराले गाउने गीत हो नि त, पाखण्डीले गाउने गीत हो। मेयर सरले त्यो भनेर नाच्ने हुँदैन। यो चाहिँ अलिकति मलाई मन परेन। तर त्यो सरले त्यो भनेर गाएको चाहिँ मलाई मन परेन।
ल अनि आमा
अहिले चाहिँ मैले यो गीत यस्तो गीत गाएको भनेर अहिले सुन्दैछु नि। मैले त्यो गीत गाएको भिडियो हेरिनँ कि अथवा सुनिनँ। अनि त्यो वल्लो पल्लो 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 धुमिलो भन्ने कुरा चाहिँ होइन। अब किनभने हर्क साम्पाङले एउटा गीत पनि गाएको छैन। अब नेताहरू सबै चाहिँ होइन, अब नेताहरू सबै देश खाने खोक्रो बनाउने भनेर उसले एउटा गीत गाएको छ। त्यो गीत र यो धमिलो गीत एउटा एउटै लाग्यो है। किनभने गीतले पनि एउटा एउटा कुराहरू बताएर सोचेर बोलेको हुन्छ र गरेको हुन्छ। अब सबै नेताहरू चाहिँ होइन मरेको लास अब ढुङ्गा मुनि गाडीको मरेको लास भनेर उसले गीत गाएको छ। अब सबै त्यही नेताहरूले चाहिँ होइन देश सबै नेताले देश सबै बिगाऱ्यो, देश सबै खाइसक्यो भनेर उसले गीतबाट भनेको छ।
गीतबाट भनेको छ।
अनि थुक्का पनि गरेको छ। अनि मैले चाहिँ होइन त्यो अनि त्यो चाहिँ नि किनभने देश चाहिँ होइन उनीहरूले देशमा बाहिर विकास नगरेको कारण अब सबै उनीहरू अब जे कुरामा पनि नेताहरू कमिसनमा बसेको कारण, देश नचलाएको कारण, अब देशलाई अब
एकदमै धमाधम काम भइरहेको छ, एकदमै रफ्तारमा काम भइरहेको छ। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो एकता, यस्तो ठाउँमा तपाईँ हामीले कहीँ पनि देख्न सक्दैन। यो स्पेस देख्न सक्नुहुन्छ, धरानमा देख्न सक्नुहुन्छ। यो धरानको महानगरपालिका कार्यालय हर्क साङपाङको नेतृत्वमा यसरी श्रमदानबाट देशको विकास तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। म हुँ श्रमदाता, हेर्दिन अरूको आशा, बन्दिन म ऋणको दास, सजाउँछु सङ्घको परिवेश, बनाउँछु म आफ्नो देश।